सो हेलो गाइज, नमस्ते, welcome to my YouTube channel. आज पनि म उपस्थित भइसकेको छु तपाईहरु समक्ष एउटा नयाँ भिडियो लिएर हैन। आजको भिडियो चाहिँ मेरो गाउँ, मेरो जन्म गाउँ, म जन्मेको ठाउँ हैन, मेरो जन्म घरको बारेमा हो हैन। आज चाहिँ सो आफ्टर 5 इयर्स म चाहिँ मेरो गाउँ जाँदैछु हैन। मेरो गाउँको घर हेर्न जाँदैछु हैन। गाउँ त के भन्नु हैन, हाम्रो गाउँका सबै मान्छेहरू बसाइ सरेर गइसक्नु भएको छ हैन। अहिले गाउँ मात्रै बाँकी छ, मान्छेहरू कोही पनि हुनुहुन्न हैन। सो सबैजना अवसरको खोजीमा, अब विविध समस्या, अब परिस्थितिले गर्दा होला हैन, I don't know, तर सबैजना बसाइ सरेर गइसक्नु भएको छ हैन। सो तर बाटो चाहिँ राम्रो रहेछ हैन, अझै पनि बाटो राम्रो रहेछ। र आज चाहिँ म अनि मेरो भान्जा भएर बाइकमा तल घरदेखि गाउँको घरसम्म चाहिँ जाँदैछौँ हैन। सो यस हामी चाहिँ लगभग लगभग पुग्न लागिसक्यौँ हैन हाम्रो गाउँको घरमा। तलतिर हेर्ने हो भने अति नै रमाइलो ठाउँ देखिन्छ हैन, तर यहाँ चाहिँ भिडियोमा के गर्न चाहिँ खासै भ्याएन छु। सो बाटो यहाँ, यो चाहिँ हाम्रो घर हो हैन, यता अगाडि देखेको चाहिँ यस म जन्मेको घर, म हुर्केको ठाउँ, म खेलेको, म ठुलो भएको अनि मलाई म बनाएको घर चाहिँ यो हो है मेरो। सो हेर्नु होला, भिडियो रमाइलो बनेको छ र मेरो गाउँ कस्तो रहेछ त है त। हामी चाहिँ हाम्रो घरको ऐलो खोल्दैछौँ। ऐलो होइन रे, छाडा खुल्यो खुल्यो होइन उता डह्रो भयो के क्या उसले। पहिलाको घरहरू चाहिँ यस्तो हुन्थ्यो, भित्र चुक्कल नभएको, अनि भित्रबाट काठ हालेर यसरी खोल्ने हो। खुल्यो खुल्यो बाबु, यति अब खुल्यो। यहाँ अड्क्यो है हातै।
हात अड्क्यो।
अड्क्यो। सन्देश नै आउँथ्यो होला, सन्देश एक्लै भएको भाइ के पर छ
कुन सन्देश? परमेश। अघि हुन्छ।
यहाँ चाहिँ पूजा गरिन्थ्यो हामी, यहाँ बास सुत्नुहुन्थ्यो है। यता कपडा राख्ने पनि यस्तोवाला थियो, झुल्लाउने त्यो भयो। यहाँ पानी राख्ने ठाउँ थियो है। लाइटको लाइन त यहीँ आइसकेको थियो है लाइन, यहाँ हुँदा यो औलो बजबारो भन्छ यसलाई चाहिँ। यस्तो लाइन थियो हाम्रो घरमा पहिले। झाँतो थियो यता, झाँतो दुईवटा झाँतो थियो, यहाँनिर पनि एउटा, यहाँनिर एउटा भइहाल्यो। यो माथि त पुरै यस्तो भएछ पुरै सबै। यो चाहिँ दराज, यहाँ माथि घिउहरू हुन्थ्यो। ऐनो भयो यता, ऐनो। दुधको कुँडी त्यहाँ राख्नुहुन्थ्यो, त्यहाँ महीको ठेको हुन्थ्यो। घरै होचो लाउने रहेछ क्या नि त अहिले त बाबु, यो घरै होचो लगाएको होइन। सबै यस्तो सोलरको ब्याट्री हुन्थ्यो त्यहाँ। यो तल्लो आँटी माथि माथिल्लो आँटी हो नि त। ए त्यही बेला त हामी सानै भएर रहेछ कि त्यो ऊ लाग्ने त, लाउने त ठुलो लाग्ने त घर त यस्तो थियो है माथिल्लो आँटी। यो चाहिँ सन्दुकहरू त यहीँ रहेछ त फेरि। हाम्रो घर चाहिँ सन्दुकहरू पनि थियो कि, यस्तो पुरानो सन्दुकहरू होइन। त्यहाँभित्र त खासै केही छैन अहिले त। चाहिँ सन्दुकहरू है गाइस। आँटी भयो।
यहाँ सुतिन्थेन हामी चाहिँ, प्रायः सुत्ने भनेको बारतलीमा सर्र हावा आउँथ्यो। यिनी चाहिँ मेरो भान्जा हुन्। यहाँ त फेसै उस्तै, सबैले उस्तै, थोरै थोरै फरक हो कि जुन यहाँ जस्तो हुने। बारतलीमा सुतिन्थ्यो कि हामी सबै। ओहो, थोत्रा कपडा त त्यहीँ रहेछ। यहाँ सर्र हावा आउँथ्यो। यो चाहिँ हाम्रो कोठी हो। यहाँ त खोलिन्न त, यताको खोलिन्छ क्या यसमा? खोलिँदो रहन्छ यार, खोपाहरू हुन्थ्यो होइन।
चावल।
यहाँ गोठ पनि थियो नि त। यहाँनिर गोठ थियो एउटा, यो गोठ भत्किएछ, त्यो थोत्रो पुरानो त्यत्तिकै रहेछ। त्यहाँ टोइलेट थियो, त्यो टोइलेट पनि गाह्रो त रहेछ अहिले। रातबारी हो यो चाहिँ। यता पारी कटहरे गाउँ छ, फेरि गाउँ छ। यहाँ त छन् नि त मान्छेहरू टन्नै बाबा। उतापट्टि उता सानबाको घर, यता चाहिँ हाम्रो सानबाको घर, उपरतिर सानबाको। यहाँ त चिच्याइन्छ सानबा के पकाउनु हा भन्दै। उता चाहिँ जेठबाको घर, झन् जेठबाको घर। जेठबा जेठिया नै हुनुहुन्न अहिले त, दाईहरू बाहिर। ओहो, गाह्रो हो। केरा फल्याएर है सानबाहरूको त्यहाँ उसमा। बाँदरले खान्न बाबु केरा। यो चाहिँ हाम्रो सानबाको घर। हामी सबै गुच्चा खेल्ने ठाउँ हो यो। हामी गुच्चा खेलिन्थ्यो यहाँ आँगनमा। अहिले यस्तो भएछ। के हो र यो? 5 वर्षपछि आइयो कि घर अनि। सानबाको घर, उता जेठबाको घर, यता यो बैडी। यो काउरोको रुख हाम्रो काउरोको रुख हो। धारो थियो यहाँ, धारो यो हाम्रो, यो गोर्खा वेलफेयरले बनाएको धारो हो।
टी भन्ने थिए।
कहाँ त त्यहाँनिर धारो है?
तिनी खेङ्गिरो भएको।
यहाँ शिवजीको फोटो थियो। फेरि गएका हुन् कि के फेरि गयो त?
ए खेङ्गिरो अनि छुङछुङ नाम फेरि गएको।
GWS Gorkha. This water project was constructed by the Gorkha Welfare Scheme and then in the community. 2002मा बनेको छ हाम्रो यो धारा। हट, त्यहाँ माथि नारायण दाईहरूको घर थियो, घरै भत्काएछ नारायण दाईको त। हाम्रो हिरोले फेरि पुरै पोज देखान्। यो बिजुलीको पोल थिएन, पोल आयो, लाइन आयो है। तलतिर बाबु दाईहरूको घर, हाम्रो घर, सानबाको घर। यो गाउँ त है यस्तो भयो।
अब म ट्र्याक्टर चलाउँछु, अब
यहाँनिर बाबु दाईहरूको के हो, यहाँनिर काफल थियो बाबु होइन यहाँनिर। अनि त्यो काफल टिप्नको लागि म त्यो उसबाट त्यहाँनिर छ नि त्यो ढिकबाट यसरी उ गर्दाखेरि म हुप्टै खसेर मेरो यहाँ दाग भएको त्यही त हो नि कारण। यो
धारालाई के भन्छ?
यो यहाँबाट यहाँनिर थियो, त्यहाँबाट यस्तरी पुग्दाखेरि अहिले त त्यो काफलको बटन छैन, केही छैन, सबै सकियो, गाउँै सकियो त यहाँ। ल यो पनि धारो छ है हाम्रो यहाँको। यहाँ माथि पनि लिएर आएर हेर नि त बाटो। यता घर छ कि नै त, यता मान्छे बस्छ कि नै? पशु घरको घर, यो हाम्रो खानेपानीको ट्याङ्की, पशुको त घरै रहन्छ। यता टिके दाईको घर हो यो फेरि।
यता खाने
यो दामे दाईहरूको घर, दिपक दाई, दामे, ध्रुव दाईहरूको घर।
कुन चाहिँ?
ल बाख्रा फार्म रहेछ त यहाँ त बाबु। ए पुरै उलाएर अन्त बाख्रा पो रहेछ यहाँ त। कसले हो बाख्रा पाल्ने? रामे दाइहरूको घर।
डिस्ट्रिक्ट कान्छी
ए बाख्रा फार्म रहेछ। हुनुहुन्न अहिले मान्छे?
नआउनु भएर
नआउनु भएको रहेछ। किन नआउनु भएको होला नि त।
के खिन्छ यही गर्दै खिन्छ हो।
यहाँ बाख्रा फार्म रहेछ है, सबै झरे पनि
के
हुनुहुन्न रहेछ। के हुन्छ त नि। यस्तो रमाइलो थियो, यस्तो भएछ यार गाउँ त।
हजुरको त्यो खुट्टा अलिक बढी जुत्ता लगाएको उसले भएर कस्तो बुढो देखेको जुत्ता आखिरी त्यहाँ जुत्ता
बुढो बुढो होइन, राम्रो देखिनु पर्ने है जुत्ता लगाएपछि त।
होइन, त्यो चाउरिएको कस्तो देख्छ।
त्यो बम्बे आएको हो कि असो भएको यहाँ कोही हुनुपर्ने हो त, कोही हुनुहुन्न हुन्छ नि त। यो बम्बे आँप त लास्टै खाइन्थ्यो यार हामीले, खासै खान नदिने हो, तलतिरबाट आएर चोरेर खाने हो।
गाँजा
गाँजा नि रहेछ, कागती रहेछ, कागती। त्यो हाम्रो खानपानीको ट्याङ्की है गाइस, तिमीलाई फेरि थाहा छैन नि। यहाँ भरतहरूको घर थियो यार, भरतहरूको घर थियो यहाँ।
पानी चुराउँछ
सेट पर्यो न एकछिन। वर्षापतिर जाने यार एकचोटि, वर्षापतिर पनि जाने सक्छौ घुमाउन यत्तिकै, डराउनु नदेऊ नि यार। तिमी त अस्ति नै कहाँ अरे साइकल चलाउँदाखेरि पनि ऊ गरेर लास्टै चिमार्थेँ मैले तिमीलाई, बिस्तारै चलाऊ भनेर क्या। को सर्प
कि
वर्षापसँग जान्छ र बाइक,
घाँस जान्छ त्यसैलाई जान्छ
बाघ हुनसक्छ यता त बाबु। हैट नजाऊँ त। हामी कहाँ के कहाँ छ मेरो बाबु?
गर्छ।
वर्षा भ्रमण भनेर भन न। तिम्रो बोर्डिङ छ है, त्यो स्कुल छोडिदेऊ क्या अब, बिदा खायो कि नै?
किन बिदा 6 गतेसम्म 6 गतेसम्म 6 गतेसम्म छ ट्र्याक्टर ढुङ्गा बोक्ने मैले
कतिसम्म छ बिदा? घुम्न जानुहुन्थ्यो भनेको के? च्याट्ट मामा भान्जा भएर घुम्न जानुहुन्थ्यो नि।
मस्त ढुङ्गा बोक्नु कति 50 घन्टा ढुङ्गा पुऱ्याउनु,
6 गतपछि स्कुल हो। छ्या
50 घन्टा ढुङ्गा पुर्याउन मैले।
किन?
त्यहाँ एउटा योजना काम छ, त्यहाँ ढुङ्गा बोक्ने
तिमीले बोकेर 50 घन मिटर पुर्याउने। यो चाहिँ बर्छाप भन्ने हो है, यो बर्छाप भन्ने ठाउँ नजाऊँ है, आउँछ त अहिले त लास्टै गाह्रो हुन्छ नि यहाँ त बाबु।
स्याट हुन्छ नि स्याट। ट्र्याक्टर त दौडाइन्छ मोरो
ओहो बर्छाप हो यार, यहाँ पुरै घरहरू थियो यार पहिला।
कस्तो घामले पोलेर हो क्या कस्तो भयो है, घामले पोलेर हो क्या कस्तो गरेको जस्तो।
हैट अँ बर्छाप हो, यता पुरै घरहरू थिए।
घुमारी भन्ने उता लाइन
घुमारी त उता हो तल,
यता के
तल हो यता तलपट्टि, यता पारी ऊ अर्थ के अरे
यता भन्छौ
मान्छे हो। हैट फर्क्यौँ है, यहाँ त डर लाग्ने भयो यार, बाघ छ कि भन्ने जस्तो। आम्बो यस्तो घरहरू थियो पुरै यहाँ त, घरै छैन नि त अहिले त। लास्टै हामी पुरै पहिला पहिला होइन पौडी खेल्न जाने, अनि बाख्रा गाई गोरु चराउन आउने, बाख्रा चराउन आउने यतै त हो नि।
हो र है।
अनि लास्टै कति रमाइलो हुन्थ्यो यता, पुरै भरि मान्छे हुन्थ्यो पौडी खेल्न जाने। यस बेला भएपछि त अब त लास्टै पौडी खेल्न गइन्थ्यो नि त, यो उसमा त चैत वैशाखमा त हो नि पौडी खेल्ने।
अफ हुन्थ्यो
आँप खान है, अहिले त आँप जति नि सबै उ रहेछ कि पलाएछ, फुलेकै छैन रे, आँपको रुखै पलायो पुरै, फुल्या रहन्छ।
घर बन्द गर्ने, घर बन्द गर्ने।
पुरै चिच्याइन्थ्यो। ल यता केलादी भन्छ तलतिर। हैट ल भयो, ल लामो नि हुन्छ फेरि भिडियो। यो भ्याउतर जेठबाको घर, यो चाहिँ अर्को दाइको घर, हर दाइको घर। यहाँ जाउँ न एकचोटि हर दाइको, त्यहाँबाट गयो नि हुन्छ। हाम्रो दाइले बाख्रा फुकाउनु भयो होइन, फुट्ट बाख्रा चराउन जाने, खोलातिर लिएर जाने, पौडी खेल्ने गरिन्थ्यो पहिला पहिला। यता त अब अहिले त्यही बारी बारीमा छोड्ने हिजो बाख्रा नि। ल ल ल जानुहुन्छ दाइ? हस् त नि, ल भोलि पर्सितिर आउँछौँ। दाइ बाख्रा लिएर हिँड्नु भयो यार। दाइ जङ्गलमा लाने। यता भिरबारी हो बाबु, त्यहाँ भिरबारी रामदाईहरूको घर हो होइन? हो त्यहाँ
सुरेटारले बेचे
सुरेटारले बेचे खान। त्यहाँबाट झर्ने बाटो छैन है, हो जानुहुन्थ्यो यार त्यहाँ। हो यो चाहिँ भिरबारी रामदाईहरूको घर हो। त्यो डाँडा चौपारी भयो, डाँडा चौपारी।
सिँढी अप्सयो
यता बैडी, हामी स्कुल जाने यहाँदेखि, यहाँ माथिदेखि त्यहाँ तल बैडी स्कुल जाने बैडी देखिएन अहिले।
सिँढी अप्छ। बाबा
यो सिन्दुरी आँप है, यो सिन्दुरी आँप थियो। यो हाम्रो घर, यहाँ नारायण दाईहरूको घर थियो, लाउरी कान्छाहरूको घर। यो बन्द भयो, ऊ भएछ, कोल्याप्स हानिदिनु घरलाई।
यहाँ पिङ खेलिन्थ्यो, पिङ हालिन्थ्यो दसैँमा
यहाँ बर थियो, बरमा पिङ हालिन्थ्यो,
गरिन्थ्यो।
कम रमाइलो थियो यार त्यो धारो। हो घर ल ल अब घर बाई बाई, हामी अहिले आइन्छ, भोलि पर्सितिर फेरि आइन्छ।
हाम्रो यहाँ पनि पिङ हाल्यो। यहाँ ढड्डे बुढाले मलाई लगाउँथ्यो,
तिमीलाई ढट्टे बुवाले त लास्टै गराएको नि त 5-7 दिनसम्म।
साह्रो लाने गरेर
5-7 दिन होइन, तिमी त सधैँ डराउने छोड्यौ गएर होइन।
हजुर दाइ साह्रो लाने ढड्डे बुढालाई अहिले लगाएको कि त्यसपछि ढड्डे बुढा खत्रै रहेछ भन्ने भएको थियो मलाई।
यो बाह्रम, त्यो बाह्रम दाईको घर, बाह्रम दाई घर उता हाम्रो पोल्ट्री सानबाको घर छ, कान्छो सानबाको।
प्रकाश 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 हेम
त्यहीँ जाम है एकचोटि। प्रकाश ह्याङनिमको घर, प्रकाश ह्याङनिम आउनु बहिनी।
कहाँ यता धरौँ न त, प्रकाश झरेर धरौँ न त।
अँ त यो चाहिँ डाँडा, डाँडा भनिन्थ्यो हामीले यहाँ चाहिँ। यता लाल दाईको घर भयो, उता लाल दाई र को अरे मन्जु भाउजू घर र लाल दाईको घर। यो बिर्सेँ क्या मैले। यो धारो छ यहाँ।
धारामा पानी अप्छ है,
यो सानबाको घर, हाम्रो पोल्ट्री सानबाको घर, सरिताहरूको घर।
धारामा पानी अप्छ है।
ओहो घर यार।
सरिता निमा दिदी हो।
बसाएछ ल। हेरौँ एकचोटि गाउँ। यो आँप हेर त यत्रो भएछ मन्जु भाउजूहरूको आँप, कति सानो थियो। यहाँ आँप ठुलो भएछ मन्जु भाउजूहरूको यहाँ। यो चाहिँ ऊ हो फेरि, यहाँ कोले कान्छाको घर थियो, कोले कान्छा पनि घर भत्काएर हिँड्नु भएछ। यहाँ पछाडि हामीले खाने लोखर्के आँप थियो, त्यो ढलेछ बर्रो। ए मन्जु भाइ, यो घरमा टिभी थियो होइन, टिभी हेर्नलाई हामी आइन्थ्यो राति रातिमा, पहिला पहिला टिभीको जमानामा। हैट सबै अहिले त यस्तो भएछ। गाउँ त यस्तो उराठ भएछ, उराठ भएछ।